आशिका तामाङ क्षेत्र नम्बर 1 को जनतालाई के भन्छ धादिङ?
अब क्षेत्र नम्बर 1 मा चाहिँ अब आशिका तामाङलाई उठाउनु पर्यो भनेर भन्न चाहन्छु, जिताउनु पर्यो। एजेन्डा अब हाम्रो छ, धेरै कुरा छ, अहिले सबै कुरा तिमीलाई व्यक्त गरेर
एमाले काङ्ग्रेसहरूले ठुलै नेता उठाउने पनि कोसिस गरिरहेका छन् नि, त्यसै त तपाईँलाई भारी पर्ला।
उहाँहरूलाई पनि सम्मान छ होइन, एमाले काङ्ग्रेसलाई सम्मान छ, तर भोट चाहिँ आशिका तामाङलाई दिनु भनेर
तपाईँहरूलाई भारी पर्छ कि भन्ने हो।
ल है त।
बधाई छ है दिदी। ल घन्टी घन्टी, ल घन्टी ल घन्टी।
ल धन्यवाद धन्यवाद धन्यवाद। आज चाहिँ हाम्रो आशिकाजीले चाहिँ धादिङको चाहिँ टिकट लिएर आइसक्नु भएको छ। धादिङवासी अब सबै क्षेत्र नम्बर 1 को।
क्षेत्र नम्बर 1 पनि भनिदिनु पर्यो।
मैले त अस्ति नै म एकदमै रुष्ट भएर बसिरहेको थिएँ, किनभने हामी फिल्डमा नभए पनि बाहिर बाहिरबाट चाहिँ हामी एकदमै एकअर्कामा सपोर्टिङमा चाहिँ छौँ होइन।
ए किन?
उहाँ कुलमान दाईकोमा गएपछि त्यसको आधी घन्टापछि म पुगेको थिएँ फेरि होइन। त्यो भएपछि अलिकति त्यहाँ त्यस्तो कुरा भएपछि म आएँ। अनि फेरि यता पनि के हो अल्पत्र अल्पत्र टाइपको चाहिँ यस्तो मान्छेहरूले चाहिँ टिकटै नपाउने होइन नि। यसपालिको सरकार यस्तो दमदार मान्छेहरूको चाहिँ हातमा टिकट परिसकेको छ, जुरुक्कै उठाउने हो, सबै तपाईँहरूलाई थाहा छ। र अब म पनि पर्खाइमा छु, अब एकछिनपछि के हुन्छ, तर पाएँ भने पनि खुसी, नपाए भने पनि खुसी। तर आशिकाजीलाई चाहिँ धादिङ 1 नम्बर क्षेत्रबाट भारी बहुमतका साथ चाहिँ त्यहाँको जनताहरूले अब जिताएर पठाउनुपर्छ। अब अवसरमा जाने कि अवसरवादीहरूमा जाने भन्ने कुरा छ, अवसरमा आउनुपर्छ। हामी अवसर बनाएरै यो देशलाई मजाले मिलाएर लान सक्ने क्यापेसिटी भएको हामी सम्पूर्ण हो एकदमै है त, सम्पूर्णलाई ल।
धन्यवाद है अजय भाइलाई। ल ल ल।
पार्टीलाई हामी पनि विश्वास साथ आएका छौँ। जनताले एकचोटि हेर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। जनतालाई हामी कहिले पनि निराशा बनाउँदैनौँ, निराशा बनाउने काम कहिले पनि गर्दैनौँ। दुःख सुख हरेक कुरामा हामी चाहिँ जनतासँगै रहन्छौँ, जनतासँगै हातीमाला गर्छौँ। त्यो कुरालाई चाहिँ विश्वस्त हुन र म सम्पूर्ण त्यहाँको मतदाता चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमालाई अनुरोध गर्न चाहन्छु, म आउँदैछु। हिजो महानगरभित्र सीमित थिएँ, अब त्यो क्षेत्रलाई नेपालभित्रकै एक नमुना क्षेत्र बनाउने मलाई इच्छा छ। यसको लागि सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
प्रशासनिक क्षेत्रबाट राजनीतिमा होमिँदाखेरि कस्तो फिलिङ हुँदो रहेछ? तपाईँले त महानगरको एउटा नेतृत्व गरिराख्नु भएको थियो नि त।
यस्तो छ, प्रशासनिक क्षेत्र र त्यो दुइटै एक किसिमको हेर्दाखेरि चाहिँ यो नै हो, यो जनसेवा नै हो। प्रशासनिक क्षेत्रको एउटा लिमिटेसन हुन्छ भने पोलिटिकल हिसाबको चाहिँ पार्टीको चेहरा लाग्छ नि, होइन, पार्टीको सीमाभन्दा बाहिर गएर गर्ने तर त्यो जनताको हितमा हुनु, जनताको हितभन्दा बाहिर गएर कसरी हुने त्यो कुरा क्लियर भएन। र पार्टीको नीति पनि त्यही हो। त्यस कारणले म लामो समयदेखि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेता हुनुहुन्छ, हाम्रो बालेन सरसँग काम गरेको मान्छे मैले होइन, हामी कामप्रति विश्वस्त भएर पनि सँगै हुन्थ्यौँ।
भनेपछि राजुनाथ पाण्डेको जस्तो एक्सन देखिएको थियो काठमाडौँमा, अब राजनीतिमा पनि त्यो एक्सन देख्न पाउनेछन्।
पक्कै नै हो। हेर्नुहोस्, हामीले त मैले पटक पटक भनेको छु, अहिले नै भन्ने कुरा भएन। हामीलाई त त्यो अहिले एकदम खड्किएको विषय के हो भनेदेखि चाहिँ सुशासनको कुरा छ। सुशासन नभइकन विकास कहिले हुँदैन, न्याय कहिले हुँदैन। त्यो सुशासन कायम गर्नु पर्यो। जनताले चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि म चाहिँ एउटा अभिभावकको घरमा आएको छु भने फिल गराउनु पर्यो। त्यो सुशासनमा धेरै नारा चाहिँ कुरा गरिन्छ, तर जनताले अनुभूति हुनु पर्यो कि साँच्चैकै हो भनेर मुखले भन्न के हुनेवाला छैन। त्यसकारण ल्याप्सेसहरू कहाँ छन्, हामीले पनि अनुभव गरेका छौँ। त्यो अनुभवलाई लिएर हामी चाहिँ देशको परिवर्तनको लागि जुन 30-40 वर्षदेखिको जुन एउटै मान्छे पटक पटक मान्छे दोहोरिरहने, तर जनताको जनजीविका सेम छ। अहिले विभिन्न मुलुकमा गएर जनताहरू चाहिँ के अरे बाक्सामा आउनुपर्ने स्थिति, त्यसको अन्त्य गरिनुपर्छ। र यहाँ हामीले आत्मनिर्भर हुनको लागिदेखि लिएर अनेक कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नीति छ त्यो सँगसँगै गएर हातैमालो गर्दै हामी गर्छौँ।
हामी गरेर देखाउँछौँ।
राजुनाथ पाण्डेको एक्सनमा कदापि कमी छैन, गर्न सक्छ भन्ने सबै विश्वस्त हुनुहुन्छ।
यो कुरा क्षेत्रमा हामी गर्ने नै छौँ।
तर
अहिलेको लागि क्षेत्र नम्बर 3 को लागि जय घन्टी, जय घन्टी, क्षेत्र नम्बर 3 मा घन्टी बज्नेछ, जय घन्टी, घन्टी।
नेता कार्यकर्ताहरूसँग
सिधै घन्टीघरमा आयो।
घन्टीघर आउनुभयो तपाईँ रवि लामिछानेलाई रास्वपालाई भोट हाल्नको लागि।
हजुर, एकदम मेरो चाहिँ एकदम माया छ दाइप्रति होइन।
हजुर
म एकदम भेट्नै भनेर आएको थिएँ, तर चाहिँ उहाँ चाहिँ के अरे झापा जानुभएको रहेछ।
हजुर
म चाहिँ किनकि दाइसँग आएर चाहिँ एकचोटि हात मिलाएर चाहिँ भन्न चाहन्थेँ, दाइ तपाईँको साथमा हामी सबै युवाहरू छौँ होइन, यसपालि चाहिँ हामीले घन्टीमै भोट हाल्ने दाइ भनेर चाहिँ।
हजुर। रवि बालेन के भन्नुहुन्छ?
रवि बालेन, रवि बालेन
बालेन त यति बेला केपी ओलीसँग भेट्दै हुनुहुन्छ झापा 5मा।
होइन, यस्तो हो के होइन, मलाई एकदम खुसी लाग्छ किनकि है खुसी लाग्छ प्रधानमन्त्री बन्नलाई प्रधानमन्त्रीकै ठाउँमा गएर चाहिँ उसैलाई हराएर प्रधानमन्त्री बन्नुपर्छ हो। बालेन दाइले चाहिँ एकदम सही गर्नुभएको, म एकदम खुसी।
ए केपी ओलीलाई हराएर प्रधानमन्त्री बन्नुपर्छ बालेन, देशको प्रधानमन्त्री।
हजुर, देशको प्रधानमन्त्री बन्नुपर्छ।
तपाईँ कुन जिल्लाको मतदाता हो?
म नवलपुर जिल्ला, हजुर नवलपुरबाट भोट हाल्छु मैले, यसपालि घन्टीमा भोट हाल्छु।
तपाईँ नवलपुरबाट भोट हाल्नुहुन्छ। शुभ नाम के भन्नुभयो तपाईँ?
मेरो टुकनारायण पोखरेल है, काउसती 17 बमनौली।
अब तपाईँ खास यो भाइरल हुने नाममा यसो गरिरहनु भएको छ कि तपाईँलाई कोहीबाट परिचालन गरियो कि?
होइन होइन सर, होइन होइन होइन, मलाई म भाइरल हुनलाई यताउता हुनलाई मलाई केही उ छैन है। म भाइरल हुनलाई होइन कि म चाहिँ हृदय देखाउँदा चाहिँ रवि दाई बालेन दाईलाई समर्थन हो।
हजुर।
म हृदय देखाउँदा समर्थन गर्ने भएर म सिधा चाहिँ अहिले एयरपोर्टबाट सिधा चाहिँ घन्टीघरमा आएको हो है। आएर चाहिँ नेतागणहरूसँग यसो भेटघाट गर्ने र अनि के अरे रवि दाई बालेन दाईसँग चाहिँ म यसरी भेटेर हात मिलाएर र दाई है, यसपालि चाहिँ हामी चाहिँ सबै युवाहरू, नयाँ युवाहरू सबै हजुरकै साथमा छौँ भन्नलाई चाहिँ आएको।
अब देशभर घन्टीमय हुन्छ देश।
देशभरमा 77 जिल्लामा चाहिँ यसपालि चाहिँ घन्टी बजाउनै पर्छ के है। म सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरू सबैलाई म भन्छु है, यसपालि चाहिँ नयाँ मान्छेलाई चाहिँ हामीले चाहिँ घन्टी बजाएरै दिनुपर्छ भोट।
अब त्यही त, अरूले त फेरि एमाले काङ्ग्रेसलाई दिनुपर्छ भनिरहेछन्, तपाईँले घन्टीमा खास किन दिने तपाईँ जस्तो युवाले बताइदिनुहोस् आज।
होइन होइन, अब 35 वर्षदेखिबाट चाहिँ उहाँहरूले राजगाज गर्दै आउनुभएको यो देशमा होइन, र अहिले चाहिँ नयाँ आएको युवाहरू है, म केही गर्छु होइन। अब पत्रकारीबाटै चाहिँ रवि दाई चाहिँ आउनुभयो है, 24 न्युजबाटै चाहिँ है आउनुभयो। अनि हामीले चाहिँ कस्तो भन्दाखेरि 24 न्युज चलाउन देखाउँदै हामीले देखिरहेका हौँ होइन। देश विदेशमा रहनेहरूलाई धेरै दाइले, रवि दाइले चाहिँ धेरै उद्धार गर्नुभएको पनि छ, हामीले देखेको पनि छ होइन। दाइले चाहिँ दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ अनि
अब विदेशमा हुनुहुनेहरूको लागि पनि सहयोग गर्नुभएको थियो, झिकाउनु भएको थियो नेपाल होइन।
झिकाउनु भएको थियो हो
अब यति बेला मलेसियाका दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्छ रवि दाई र बालेन दाईलाई?
होइन। उहाँले चाहिँ अब विदेशमा हुनेले पनि धेरैले समर्थन गर्नुहुन्छ, मिल्छ भने होइन अनलाइन सिस्टमबाट हुन्छ कि केबाट हुन्छ भोटिङको लागि चाहिँ यो नेपाल सरकारले गराइदेखाउँ चाहिँ अति राम्रो हुन्थ्यो। विदेशमा भएको मान्छेहरूले चाहिँ अहिले चाहिँ यो नयाँ जनरेसन भनौँ न, नयाँ जनरेसन नयाँ युवाहरू एकदम आक्रोशित छन् के, बुढापाका देखेर एकदम आक्रोशित छन्। नयाँलाई चाहिँ हामीले चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ चान्स दिनुपर्छ है, उनीहरूलाई चाहिँ नयाँलाई सपोर्ट गर्नुपर्छ भन्छु मैले है।
यस नयाँलाई सपोर्ट गर्ने तपाईँ। हस् हस्, अवश्य पनि यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
ल घन्टी बजामा अब ट्याक्क, ल यो माथि राखेर। ए यो त रहेछ।